नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 19 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 요리। यसको अर्थ खाना पकाउने, कुकिङ गर्ने। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाब्यप्ता, यसको अर्थ हलुको हुनु। खाजाङ, यसको अर्थ सबैभन्दा। खाजोक, यसको अर्थ परिवार। खानजाङ, यसको अर्थ सोया सस। खाम्साहान्दानुन, यसको अर्थ धन्यवाद दिने। खाच्छी, यसको अर्थ सँगै। खनगाङ, यसको अर्थ स्वास्थ्य। खत्ता, यसको अर्थ हिँड्नु। खरखादा, यसको अर्थ हिँडेर जानु। खेइम, यसको अर्थ खेल, गेम। ख्यङ्गु, यसको अर्थ अवस्था। खोसु, यसको अर्थ धनियाँ। ख्यङजु, यसको अर्थ ख्यङजु, यो चाहिँ ठाउँको नाम हो। खेरान, यसको अर्थ अन्डा। खेरान छिदान, यसको अर्थ पातलो गरी पकाएको अन्डाको परिकार। खेरान साम्दा, यसको अर्थ अन्डा उसिनु। खोगी, यसको अर्थ मासु। खोगी एन्ड सेङसन, यसको अर्थ मासु र माछा। खोसोहादा, यसको अर्थ बदामी स्वाद हुनु, नटफल जस्तै स्वाद हुनु, जस्तै कि ओखर, बदाम, काजु आदि यस्ता फल जस्तै स्वाद हुनु। खोल्ला, यसको अर्थ छानेर। ख्वाइल सादा, यसको अर्थ फलफुल किन्नु। ख्वाल्यनसङ्गी, यसको अर्थ सम्बद्धता। ख्योसिल, यसको अर्थ कक्षा कोठा। खुसङ्गुरो, यसको अर्थ समावेश भएको र सङ्गठित रूपमा। खोचुखारु, यसको अर्थ धुलो खुर्सानी। खुहादा, यसको अर्थ खोज्नु। खुक, यसको अर्थ सुप, झोल। खुकमुरे फुल्लिदा, यसको अर्थ झोलमा भिजाउनु। खुप्ता, यसको अर्थ पोल्नु। ख्वन्युहादा, यसको अर्थ सुझाव दिनु, सल्लाह दिनु। खुरेस, यसको अर्थ त्यसैले। खुरम, यसको अर्थ त्यसो भए। खिन्यमहादा, यसको अर्थ सम्झना गर्नु। खिसुक्सा, यसको अर्थ होस्टेल। खियखादा, यसको अर्थ याद गर्नु, सम्झिनु। खिउन, यसको अर्थ ऊर्जा, शक्ति, जाँगर। खिउनी अप्ता, यसको अर्थ शक्ति नहुनु। खिम, यसको अर्थ समुद्री लेउ अथवा समुद्री साग। खिमबाप, यसको अर्थ किमबाप, समुद्री लेउको पेपर, सिविड पेपरमा बेरेको परिकार। खिम्ची, यसको अर्थ खिम्ची। खिम्ची चिगे, यसको अर्थ खिम्चीको झोल। काक्दा, यसको अर्थ ताछ्नु, घटाउनु। कुरिदा, यसको अर्थ उमाल्नु। कुरिन, यसको अर्थ उम्लिएको। नाजुङ्गे, यसको अर्थ पछि। नाथानेदा, यसको अर्थ देखाउनु, दर्शाउनु। नाल, यसको अर्थ दिन। नाथा, यसको अर्थ जन्म दिनु। नाहा छुसिन, यसको अर्थ जन्म दिनुभएको। नेरिदा, यसको अर्थ झर्नु, ओर्लिनु। नेयोङ, यसको अर्थ विषय। नमु, यसको अर्थ एकदमै। नथा, यसको अर्थ राख्नु, थप्नु। थानिदा, यसको अर्थ धाउनु, आवत जावत गर्नु। थारुदा, यसको अर्थ फरक हुनु। थाउम, यसको अर्थ अर्को, दिएको। थाल्दा, यसको अर्थ गुलियो हुनु। थाक, यसको अर्थ कुखुरा। थाक्कोगी, यसको अर्थ कुखुराको मासु। थाङ्गुन, यसको अर्थ गाजर। थेदाप, यसको अर्थ उत्तर। थेवा, यसको अर्थ कुराकानी। थउन, यसको अर्थ तातो, न्यानो। थकदाम, यसको अर्थ आशीर्वाद। थप्ता, यसको अर्थ गर्मी हुनु। थेउदा, यसको अर्थ तताउनु, जलाउनु। थोछाखादा, यसको अर्थ आइपुग्नु। थेदा, छुनु, स्पर्श गर्नु। थेदा, यसको अर्थ पोलिनु, आगोबाट पोलिनु। थोङसा, यसको अर्थ क्रिया। थ्वेजीगोगी, यसको अर्थ बङ्गुरको मासु। थप्को सुफान, यसको अर्थ ओसिलो र आर्द्र भएको। थ्वेन्जाङ, यसको अर्थ भटमासको पेस्ट, सोयाबिन पेस्ट। थ्वेन्जाङ चिगे, यसको अर्थ भटमासको पेस्टद्वारा बनाइएको सुप। थुल्ल आन्जा, यसको अर्थ वरिपरि बस्नु। थुई, यसको अर्थ पछाडि। थुसिदा, यसको अर्थ खानु, लिनु। थुरखादा, यसको अर्थ भित्र जानु। थुङ, यसको अर्थ आधी, बत्ती दुवै अर्थ हुन्छन्। ताम, यसको अर्थ पसिना। तामुल मानी हुल्लिदा, यसको अर्थ पसिना धेरै बग्नु। तककुक, यसको अर्थ राइस केकको सुप। तकबोक्की, यसको अर्थ तकबोक्की चामलको पिठोबाट बनेको एउटा कोरियन परिकार। तक, यसको अर्थ राइस केक। तुगउन, यसको अर्थ तातो। राम्यन, यसको अर्थ चाउचाउ। रेमोन, यसको अर्थ कागती। रेमोन जुसु, यसको अर्थ कागतीको जुस, लेमन जुस। मासी छोत्था, यसको अर्थ स्वाद राम्रो हुनु। मानुल, यसको अर्थ लसुन। मासिदा, यसको अर्थ पिउनु। मान्दु, यसको अर्थ मोमो। मान्दुनुन, यसको अर्थ बनाउने। मानी, यसको अर्थ धेरै। मासित्ता, यसको अर्थ मिठो हुनु। मारादा, यसको अर्थ कुरा गर्नु। मेप्दा, यसको अर्थ पिरो हुनु। मक्ता, यसको अर्थ खानु। मन्ज, यसको अर्थ पहिला। म्यल्छी, यसको अर्थ सुकेको सानो प्रकारको माछा। मोकफ्यो, यसको अर्थ सिकाइ। मुसुन, यसको अर्थ कुन। मुअत, यसको अर्थ के। मुनबप, यसको अर्थ व्याकरण। मुनजाङ, यसको अर्थ वाक्य। मुनह्वा, यसको अर्थ संस्कृति। मियकुक, यसको अर्थ समुद्री लेउको सुप। मुसुन खोगी थुरखासयो, यसको अर्थ यहाँ कुन मासु छ। मुरुल छोगुम नत्था, यसको अर्थ थोरै पानी राख्नु। मिल्जिप्फादा, यसको अर्थ नजिकको सम्बन्ध हुनु। मिथ, यसको अर्थ र। फारुम, यसको अर्थ उच्चारण। फाम, यसको अर्थ रात र कटुस दुवै अर्थ हुन्छन्। फेउदा, यसको अर्थ सिक्नु। फस्सुएस नेरिदा, यसको अर्थ बसबाट ओर्लिनु। फोगी, यसको अर्थ उदाहरण। फोकनाल, यसको अर्थ अति गर्मी दिन। फोक्दा, यसको अर्थ भुट्नु। फोकास मान्दुल्दा, यसको अर्थ भुटेर बनाउनु। फुदोङसान, यसको अर्थ घर जग्गा कारोबार गर्ने कार्यालय, रियल एस्टेट। फुलगोगी, यसको अर्थ पोलेको मासुको परिकार। फिबिम्बाप, यसको अर्थ मिक्स भात। पाल्लेरुल खत्ता, यसको अर्थ सुकेको लुगा उठाउनु। सामुसिल, यसको अर्थ अफिस। सायोङद्वेदा यसको अर्थ प्रयोग हुनु। साम्दा यसको अर्थ उसिनु। सिक्ताङ विछि यसको अर्थ रेस्टुरेन्टको लोकेसन। सामगेथाङ यसको अर्थ सिङ्गलै उसिनेको कुखुराको सुप। से यसको अर्थ नयाँ। से हिमिनादा यसको अर्थ नयाँ ऊर्जा आउनु। सेहे यसको अर्थ नयाँ वर्ष। सेङसन यसको अर्थ माछा। सेङ्गिल यसको अर्थ जन्मदिन। सरो यसको अर्थ एकापस। सलनाल यसको अर्थ कोरियन नयाँ वर्ष। सलथाङ यसको अर्थ चिनी। सोगोगी यसको अर्थ गाईको मासु। सोगुम यसको अर्थ नुन। सिदा यसको अर्थ आराम गर्नु। स्विप्ता यसको अर्थ सजिलो हुनु। सुखी यसको अर्थ स्की, हिउँमा खेल्ने खेलको नाम हो यो। सुफादा यसको अर्थ ओसिलो हुनु, आर्द्रता भएको हुनु। सिदा यसको अर्थ अमिलो हुनु। सिदोहादा यसको अर्थ प्रयास गर्नु, कोसिस गर्नु। सिजाक यसको अर्थ सुरु। सिहम यसको अर्थ परीक्षा। सिहम सामाहेफोदा यसको अर्थ परीक्षण गरी हेर्नु, ट्राई गरी हेर्नु। सिङ्गप्ता यसको अर्थ खल्लो हुनु। सिवनहादा यसको अर्थ शीतल हुनु। सिवनहान उम्सिक यसको अर्थ चिसो खाना। सिक्सा छाङ्सो यसको अर्थ खाने ठाउँ। सिजागुल खिन्यमहादा यसको अर्थ सुरुवात मनाउनु। सल्दा यसको अर्थ काट्नु, चपिङ गर्नु। सुदा यसको अर्थ प्रयोग गर्नु, तितो हुनु, लेख्नु सबै अर्थ हुन्छन्। उम्सिगे मात यसको अर्थ खानाको स्वाद। आगी यसको अर्थ बच्चा। आजु यसको अर्थ धेरै। आच्छिम यसको अर्थ बिहान। आल्माजुन यसको अर्थ मिल्ने। आपथुई यसको अर्थ अगाडि पछाडि। याङन्यम यसको अर्थ मसला। याङफा यसको अर्थ प्याज। अदि यसको अर्थ कहाँ। अतेयो यसको अर्थ कस्तो छ। अरिन यसको अर्थ बच्चा र सानो दुवै अर्थ हुन्छन्, उमेरमा सानो। अमनी यसको अर्थ आमा। अत्तन यसको अर्थ कस्तो। अत्तखे यसको अर्थ कसरी। अजे यसको अर्थ हिजो। अहुई यसको अर्थ शब्दावली। अपनुन यसको अर्थ नहुने। यरुम यसको अर्थ ग्रीष्म ऋतु। आगिरुल नाथा यसको अर्थ बच्चा जन्माउनु। ओरे यसको अर्थ लामो समय। ओन यसको अर्थ आएको। ओरे कुरिदा यसको अर्थ लामो समय उमाल्नु। ओरुनचोक यसको अर्थ दायाँपट्टि। ओल्ला खादा यसको अर्थ उक्लेर जानु। ओथ यसको अर्थ कपडा। ओथजाङ यसको अर्थ कपडा राख्ने दराज। वानसङहादा यसको अर्थ पुरा गर्नु। अरिनथाक यसको अर्थ सानो कुखुरा, जवान कुखुरा। योरिबप यसको अर्थ खाना पकाउने तरिका, रेसिपी। योरिहादा यसको अर्थ खाना पकाउनु। योरी ख्योसिल यसको अर्थ खाना पकाउने कक्षा, कुकिङ क्लासेस। 요리 교실 다니다 यसको अर्थ खाना पकाउने कक्षामा जानु। ओल्य मक्ता यसको अर्थ माथि राखेर खानु।
उन्दोङह्वा यसको अर्थ स्पोर्ट्स जुत्ता। वल्ले यसको अर्थ वास्तवमा अथवा मूल रूपमा र पुरानो सबै अर्थ हुन्छन्। वी यसको अर्थ माथि। युयोङहान यसको अर्थ उपयोगी अथवा काम लाग्ने। उन्हे यसको अर्थ गुण, कृपा, उपकार। उमसिक यसको अर्थ खाना। विमी यसको अर्थ अर्थ। इरनादा यसको अर्थ उठ्नु। इरनाम यसको अर्थ उठ्ने। इल यसको अर्थ काम र दिन दुवै अर्थ हुन्छन्। इरादा यसको अर्थ काम गर्नु। इक्ता यसको अर्थ पढ्नु। इन्साम यसको अर्थ जिन्सेङ जडीबुटी, यो चाहिँ जडीबुटीको नाम हो। इप्ता यसको अर्थ लगाउनु। इप यसको अर्थ मुख। विमिरुल खाजिगो इत्ता यसको अर्थ अर्थ बोकेको हुनु। छाजु यसको अर्थ प्राय। छेर्यो यसको अर्थ सामग्री, कच्चा सामग्री। छेर्यो मिथ छोरीबप यसको अर्थ सामग्री र पकाउने तरिका। छेमी इत्ता यसको अर्थ रमाइलो हुनु। छन्यक यसको अर्थ साँझ। छन्वाहादा यसको अर्थ फोन गर्नु। छङमाल यसको अर्थ साँच्चै। छङबो यसको अर्थ जानकारी। छेसीद्वेन यसको अर्थ प्रस्तुत गरेको अथवा उल्लेख गरेको। छोगुम यसको अर्थ अलिकति। छोम यसको अर्थ अलिकति र कृपया। छोङसङ यसको अर्थ अन्तिम व्यञ्जन। छोत्था यसको अर्थ राम्रो हुनु। छोवाहेयो यसको अर्थ मन पराउनु। छुगो फात्ता यसको अर्थ दिनु लिनु। छुरो यसको अर्थ प्राय। छुङ यसको अर्थ मध्य, बीच। चादा यसको अर्थ चर्को हुनु। चिगेरुल थेउदा यसको अर्थ सुप तताउनु। चिदा यसको अर्थ बाफमा पकाउनु। छाप्साल यसको अर्थ टाँसिने लेसिलो चामल। छेसो यसको अर्थ तरकारी, सागसब्जी। छेक यसको अर्थ किताब। छुइमी यसको अर्थ रुचि। छिङ्गुदुलहागो यसको अर्थ साथीहरूसँग। खफी यसको अर्थ कफी। खेइखु यसको अर्थ केक। थानुन यसको अर्थ चढ्ने। थुइगिदा यसको अर्थ तार्नु, फ्राई गर्नु। थुकब्यलहान यसको अर्थ विशेष। थुकब्यलहान्नाल मग्नुन उम्सिक यसको अर्थ विशेष दिनमा खाने खाना। फा यसको अर्थ हरियो प्याज। फ्योह्यन यसको अर्थ अभिव्यक्ति। फुक यसको अर्थ राम्ररी, मज्जाले। फिजा यसको अर्थ पिज्जा। हानबन यसको अर्थ एकपटक। हे यसको अर्थ वर्ष र सूर्य दुवै अर्थ हुन्छन्। हेङदोङ यसको अर्थ क्रिया, क्रियाकलाप, व्यवहार, अरू पनि धेरै अर्थ हुन्छन्। वागिनहादा यसको अर्थ चेकजाँच गर्नु। वार्योङहादा यसको अर्थ उपयोग गर्नु। हुइसा यसको अर्थ कम्पनी। Who यसको अर्थ पछि। हुछु यसको अर्थ काली मिर्च। हुल्लिदा यसको अर्थ बग्नु। हिमी यसको अर्थ बल। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।